Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केही वर्षमा समाप्त हुने दावी गरेका छन्। नेकपा विचारमा स्खलित भइसकेको बताउँदै उनले सो पार्टी फेरि उठ्न नसक्ने गरी पतनको दिशामा जाने दावी गरे। बिहिबारदेखि काठमाडौँमा सुरु भएको समाजवादी पार्टीको पहिले संघीय परिषद बैठकमा समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै डाक्टर बाबुराम भट्टराईले समानुपातिक, समावेशी, सहभागितामूलक तथा प्रत्यक्ष लोकतन्त्रको विरुद्धमा नेकपा विपक्षी दल काङ्ग्रेसकै कित्तामा रहेको उल्लेख गरेका छन्। आर्थिक क्षेत्रमा नेकपाले काङ्ग्रेसको नवउदारवादी नीतिलाई नै निरन्तरता दिइरहेको छ। शिक्षा र स्वास्थ्यको व्यापारीकरण कम्युनिस्ट नेतृत्वको सरकारमा पनि रोकिएको छैन। दस्तावेजमा उल्लेख छ, नेकपा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको नाममा नेपाली काङ्ग्रेस जस्तै औपचारिक प्रतिनिधिमूलक संसदीय लोकतन्त्रको पक्षपाती बन्न पुगेको छ। संविधान जारी भएपछि तत्कालीन माओवादी पार्टी परित्याग गरी नयाँ शक्ति निर्माण गरेका भट्टराईले उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग 2076 वैशाख 21 गते एकता गरेर समाजवादी पार्टी गठन गरेका थिए। एकतापछि पहिलो पटक बिहिबारदेखि परिषद बैठक बसिरहेको छ। मधेस आन्दोलन र 11 प्रदेशको सङ्घीयता कार्यान्वयन गर्न नसक्नुमा नेकपा दोषी रहेको उनको दावी छ। संविधान जारी गर्दाका बखत काङ्ग्रेससँग मिलेर मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिम, खस, शिल्पी, दलित, महिला आदि जन आन्दोलनलाई निर्मम दमन गर्ने, सप्तरीको मलेट जस्ता घटना गराउन उद्धत हुने, टिकापुर थारू विद्रोहको निर्ममतापूर्वक दमन गर्ने, संसदीय शासकीय प्रणाली कायम राख्ने, 10+1 को मोडेलमा प्रदेश सीमाङ्कन हुन नदिने कार्यमा नेकपाको प्रत्यक्ष हात छ, प्रतिवेदनमा भनिएको छ। काङ्ग्रेसको विश्लेषण गर्दै डाक्टर बाबुराम भट्टराईले उत्पीडित जनसमुदायको मुक्ति, पहिचान र अधिकारको विपक्षमा सो पार्टी रहेको बताएका छन्। संघीयताको सही मोडेल निर्धारण हुन नसक्नुमा काङ्ग्रेसको ठूलो हात रहेको उनको जिकिर रहेको छ। कमल थापा नेतृत्वको राप्रपा महेन्द्रीय राष्ट्रवादबाट निर्देशित रहेको उनको भनाइ छ। मसाल, नेकपा वैद्य, नेकपा विप्लव, नेमकिपा, माले शास्त्रीय साम्यवादको धङधङीबाट ग्रस्त रहेको र तिनले सत्तारूढ नेकपाकै उपग्रही विचार बोकेको टिप्पणी डाक्टर भट्टराईले गरेका छन्। विप्लवले सशस्त्र सङ्घर्षको बाटो रोजेर गलत क्रियाकलाप गरेको उनको विश्लेषण रहेको छ। समाजवादी पार्टीका सङ्घीय अध्यक्ष डाक्टर भट्टराईले नेपाललाई 11 प्रदेशसहितको पुनर्संरचना गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। काठमाडौँमा बिहिबारदेखि सुरु भएको सो पार्टीको सङ्घीय परिषद बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै उनले 11 प्रदेशको पुनर्संरचना मोडेलमा जोड दिएका हुन्। उत्पीडित राष्ट्रियताको मुक्ति तथा शासन सत्तामा साझेदारीका लागि राज्यको एकात्मक तथा केन्द्रीकृत चरित्र तथा संरचना अन्त्य गरी पहिचान, अधिकार, स्वायत्तता र स्वशासनमा आधारित सङ्घीयता निर्माण गर्नुपर्दछ, उनले प्रस्तुत गरेको दस्तावेजमा भनिएको छ। त्यस निम्ति पहिचानमा आधारित 10+1 प्रदेशको मोडेलमा जानु आवश्यक छ। अहिलेको राज्यलाई सङ्घीयकरण गर्ने प्रक्रियालाई अधुरो र अपूर्ण संज्ञा दिँदै आफ्नो पार्टीले मधेसी, आदिवासी, जनजाति, मुस्लिम, खस, थारू, शिल्पी, दलित, अल्पसङ्ख्यक तथा लोपोन्मुख जाति समुदायको मुक्ति आन्दोलनलाई सदैव अगाडि बढाउने बताएका छन्। डाक्टर भट्टराईले उनले विकास, सुशासन र समृद्धिको लागि सोही अनुसारको प्रणाली, विधि, पद्धति र संस्थागत प्रक्रिया हुनुपर्नेमा त्यसो नहुँदा अहिले मुलुकमा राम्रो विकास हुन नसकेको दावी गरेका छन्। अहिलेको नेकपा सरकारले पनि विकास, सुशासन र समृद्धिकै कुरा गरिरहेको छ, तर किन भइरहेको छैन त? समृद्ध, सुख र समाजवाद शब्द जब्दैमा प्राप्त हुँदैन, त्यसको वस्तुगत आधार तयार हुनुपर्दछ। सोही अनुरूपको राजनैतिक प्रणाली, विधि, पद्धति र संस्थागत प्रक्रिया हुनुपर्दछ, त्यो अहिले छैन, उनले भनेका छन्। त्यसैले विकास, सुशासन र समृद्धिको तर्फ शर्त नै संविधान संशोधन, शासकीय स्वरूपमा परिवर्तन, पहिचान र अधिकारको प्रत्याभूति र प्रदेशको पुनः सीमाङ्कन हो। संविधान सभाबाट संविधान बनाउने क्रममा तत्कालीन नेकपा माओवादी पार्टीले पहिचानमा आधारित 11 प्रदेशको पुनर्संरचना मोडल प्रस्ताव गरेको थियो भने काङ्ग्रेस तथा तत्कालीन एमाले त्यसको विरोध गरेपछि सो प्रस्ताव पारित हुन सकेको थिएन। राष्ट्रिय जनता पार्टी राजपा नेपालबारे समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको फरक फरक धारणा आएको छ। राजपा नेपालसँग एकताबारे भइरहेको विषयमा छलफल चलिरहेका बेला अध्यक्षद्वयको फरक फरक धारणा आएको हो। अध्यक्ष उपेन्द्र यादवद्वारा लिखित कार्तिक 22 गते सार्वजनिक भएको नेपालको सन्दर्भमा समाजवादी लोकतन्त्र पुस्तकमा राजपाका नीतिगत, वैचारिक, सैद्धान्तिक र दार्शनिक आधार, सोच र चिन्तन केही नदेखिए पनि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशीकरण, पहिचान लगायतका मुद्दाहरू भने उठाउने गरेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, पार्टीको नेतृत्व वर्गमा अत्यन्तै न्यून वैचारिक स्तर, ढुलमुले र अवसरवादी चरित्र नै हाबी भएकाले यस पार्टीमा हाल 6 जना अध्यक्ष रहेका छन्। तर समाजवादी पार्टी सङ्घीय परिषदको आज बसेको बैठकमा अध्यक्ष भट्टराईले प्रस्तुत गरेको कार्यपत्रमा राजपा नेपाल राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल रहेको भनिएको छ। उनले भनेका छन्, यो दलसँग हाम्रो धेरै एजेन्डाहरू मिल्दछन्। यस पार्टीसँग एकताका निम्ति केही समयदेखि गम्भीर छलफल भइरहेको छ। यो एकता प्रयासलाई यथावत छिटो तार्किक निष्कर्षमा पुर्याउने प्रयत्न गर्नुपर्दछ, डाक्टर भट्टराईले भनेका छन्। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार छाड्ने प्रस्ताव गरेका छन्। समाजवादी पार्टीको बसेको सङ्घीय परिषदको बैठकमा अध्यक्ष भट्टराईले सो प्रस्ताव अगाडि सारेका हुन्। सरकारको नेतृत्व गर्ने पार्टी नेकपाले एकातर्फ संविधान संशोधन गर्न कुनै चासो नदेखाएको र अर्कोतर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको आरोप लगाउँदै सरकारमा बस्नुको औचित्य नभएको भन्दै बैठकमा कार्यपत्र प्रस्तुत गरेका थिए। अध्यक्ष भट्टराईले सरकारको नेतृत्व गर्ने दलले सत्ता साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादाको समेत ख्याल नगरेको आरोप समेत लगाएका छन्। उनले कार्यपत्रमा सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नुपर्ने जरुरी रहेको बताउँदै यस सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अघि बढाउन पहल गर्ने उल्लेख गरेका छन्। संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन पहल गरेपछि पनि त्यसको कुनै सुनवाई नभए सरकारबाट बहिर्गमनको लागि बाटोको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नुपर्ने उनले सुझाव दिएका छन्। परिषदको बैठक सम्पन्न भएपछि कार्तिक 29 र 30 गते केन्द्रीय समितिको बैठक बस्नेछ। बैठकमा सरकार छाड्ने नछाड्ने विषयमा गम्भीर छलफल हुने प्रचार विभाग प्रमुख प्रशान्त सिंहले बताए। सरकार छाड्नका लागि पार्टीभित्र र बाहिर दबाब आइरहेको छ।